अनि भोलि बिहान फेरि यहाँबाट झिक्यो।
हजुर।
अनि दुध खुवायो, अनि फेरि चाहिँ उता बाहिरकोमा हुल्यो।
ए खायो।
दुध नपुग्नेहरूलाई खुवाएको
ए
गाईको दुध।
त्यो त सिङ्गे पनि आए ए भयो छोडे। ओ
कति कुट्ने हो बुवा?
अहिले कुट्यो।
अझै कुट्नुपर्छ?
लाङ।
लाङ र लाग्छ त।
थकाली कुराली भयो नानी भयो।
भयो अब निकाल्ने।
भयो।
हेलो, मेरो नाम सानुमाया गुरुङ।
हेलो, मेरो नाम सानुमाया गुरुङ। भेडाहरू त के अरे बाख्राहरू, अझ च्याङ्राहरू। यहाँ कतिवटा हो बच्चाहरू? भइरहेछ ल। यहाँ चाहिँ दुध खुवाएको कि दुध दुहेको कि खै मैले कुरै बुझिनँ।
दुध खुवाएको हो बच्चा।
यो कतिको हो यो? कति दिनको हो यो?
एक महिना
कान्छा, तिमीलाई थाहा छ? थाहा छैन। एक महिना हुन लाग्यो।
मिलाइरहेको।
ओहो क्युट बच्चाहरू। आमा यसरी खुवाउनु पर्ने उनीहरूले आमाले नदिएकोहरू चाहिँ।
दुध नपुग्नेहरूलाई खुवाएको।
ए यो चाहिँ गाईको दुध कि यही उसकै?
पुग्नेहरूलाई। गाईको दुध।
त्यो त सिङ्गे पनि आए ए भयो छोडे। ओ
यति हो र खुवाउने बिचरा। अहिले चाहिँ यहाँ च्याङ्राहरू यता आएछ। दिनमा चाहिँ उता माथि चराउन जाने हो। औ राम्रो राम्रो बच्चाहरू रहेछ। आया यहाँ फेरि दाउराहरू कति धेरै छ। ल अहिले चाहिँ हाम्रो के भन्छ अरे च्याङग्रा गोठमा यो बच्चाहरूलाई दुध दिने भइरहेछ है। कराइरहेछ।
बहिनी त हिउँदोमा पनि आएको होइन र?
ए हजुर दाजु। स्याउको बेला आएको थियो नि है, हजुरको भिडियो गरेको थिएँ मैले स्याउको बारे। अहिले र
बनाएको भिडियो अमेरिकामा मेरो छोरीले हेरेछ अनि
हजुर। ए
छोरीले यसो मलाई फोटो पठाएको थियो कि।
ए कतिखेर जानुहुन्छ त हजुरहरू?
म त यहीँ बस्छु।
यहीँ बस्ने? ए घर यो बस्ने चाहिँ कता हो नि? ए यो च्याङ्राहरू भएर यहीँ बसेको?
त्यही दुध दिनु, बिहान पनि दिनुपर्छ। तर बस्ने
यहाँ चाहिँ यहाँ अनि बिहान बेलुका चाहिँ हेर्ने?
बिहान बेलुका दिउँसो यस्तो घाँस काटेर बच्चाहरूलाई पानी दिने।
दिने? ए बच्चाहरू कतिवटा छ दाजु?
त्यति 77वटा कि 77 कि 78 मिल्यो।
उसको खोर चाहिँ यता।
दुध खुवायो बेलुका यहाँ हुल्यो।
कति धेरै हो।
अनि भोलि बिहान फेरि यहाँबाट झिक्यो।
हजुर।
अनि दुध खुवायो, अनि फेरि चाहिँ उता बाहिरकोमा हुल्यो।
ए
अनि माउहरू सबै गइसकेपछि दिउँसो चाहिँ यो फाँटमा छोडिदिने हो।
हजुर
अनि घाँस।
ए उनीहरू जान्छ आफै खान्छ?
घाँस त खान्छ आफै।
ए
त्यो
ओ खायो जम्मा जम्मी 78।
78।
आमामामामामा सबै कालो रहेछ है।
कालो धेरै छ यो, यसको बाउ नै कालो धेरै छ
ए यो सबै अब यसलाई च्याङ्रा बच्चाहरू भयो है। ऊ चाहिँ
बच्चाहरू भयो। यो पाठाहरू चाहिँ भदौतिर, भदौ असोजमा बेच्छ के अरे।
हजुर।
पाठीहरू चाहिँ नि गोठमै राख्छ उत्पादन गर्नको लागि।
ए आमामामा भनेपछि त यो एक महिनामा त कति पाउने रहेछ हौ बच्चाहरू त?
होइन, एक महिनामा होइन कि एक महिनाभित्रमा पाइसक्छ यिनीहरू। दिनकै 10वटा 12वटा पाउँछ कि उसको चाहिँ नि त्यो पेटमा चाहिँ बच्चा म्याच्योर भएपछि अनि यिनीहरू पाउन सुरु हुन्छ कि।
ए भनेपछि त यो अहिले त यो पाठा हो कि पाठी हो भनेर सबै भइसक्यो होला, थाहा पाइसक्यो होला। कतिवटा होला है पाठा पाठी त?
ए त आधा आधा नै हुन्छ।
ए आधा आधा नै है। अब यो हेर्ने त एउटा मान्छे चाहिने रहेछ भनेपछि यहीँ बस्ने।
चाहिन्छ। ए बस्ने मान्छे अरू बाख्रा यो माउहरू खोल्ने मिलनले लान्छ के अरे चराउन।
यो ठुलोहरू सबै बच्चाहरू हेर्ने हो, मै बसिरहेको।
ए दाजु चाहिँ बच्चा हेर्ने, बच्चाहरू यता चाहिँ माउहरू सबै के?
यो यिनीहरू चाहिँ कोही खसीहरू भयो, कोही चाहिँ नि त्यत्तिकै के अरे थारा बसेकोहरू भयो।
ए।
कोहीको चाहिँ यिनीहरू चाहिँ पोहोरको पाठीहरू भयो नि, पोहोरको बच्चाहरू।
ए भनेपछि त उनीहरूलाई कति कतिमा बेच्ने होला हजुरहरूले?
यो अब पाठामा बेच्ने यसो 17-18 हजार गर्छ कि यो भदौतिर बेच्दाखेरि।
ए भदौमा बेच्ने हो प्रायः?
यो ठुल्ठुलो खसीहरू त 30, 40, 40,000, 35,000, 40,000।
आम्मा धेरै रहेछ।
दसैँमा जति भए पनि बिक्री हुन्छ।
हजुर, यहाँ फेरि ठ्याक्कै मल हुने भयो यो चाहिँ।
यो मल हुने भयो। अनि यो मोल गर्ने धनी यहाँ हाम्रो त्यो घरको जेम अल्लाह माइला बस्ने ठाउँ हो उसको हो।
ए लाप्राकी दाजुको बस्ने। ए
अनि उसले चाहिँ दिन्छ कि यहीँ बाहिरै मात्रै हो, भित्र जानु ठाउँ छैन।
ए ऊ तर्स्यो, करा रहेछ।
साथीहरूसँग सुत्ने है जा।
साथीहरूसँग रातभरि खेल्ने उनीहरू त कति करा रहेछ। यति धेरै चाहिँ आमामामा। भेडा गोठमा चाहिँ मैले 10-15 जति चाहिँ देखाएको थियो, यो चाहिँ अति नै धेरै क्या। अब त्यो अब सुसार गर्न नि कति टाइम लाग्छ होला। ऊ त्यो मात्रै रेड रहेछ नत्र भने वाइट रहेछ, नत्र भने सबै ब्ल्याक के, सबै के। ल बसिराख ल, बाई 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 बाई। साह्रै सँगको त टोय।
देख्नु चाहिँ खुन खानेहरू, रगत निकाल्नेहरू हो।
हो हो। भेडा च्याङ्रा बच्चाहरू देखेर तर्स्यो म त। के भन्छ अरे यो भेडा गोठमा त मैले 10-15वटा देख्दा त हो कति धेरै हो भन्दा थियो, यहाँ त कति धेरै हो, 75-78वटा रे हौ। हो त्यो एकजना मान्छे त्यो बच्चाहरू पाल्दैमा ठिक्क हुन्छ। ए आजको काम हो बुवाको
ए अब सक्यो, अब
यो कुटी भ्यायो यो चाहिँ।
भ्यायो।
ए
बुढा मरेको कल्पना देखिन्छ। मर्नुहुन्न भने कल आएपछि मर्नुपर्छ, के गर्ने?
ए हे अनि यति हो अब कुट्नुपर्ने?
ए यति भयो नानी। त्यो
हजुरको नाम के हो बुवा?
निमलाल, निमलाल द्वार्तन
निमलाल द्वारतान थकाली।
थकाली
हजुरको घरै यहीँ हो, घर कता हो नि? यो अनि बेच्ने?
बेच्छ भोलि
आहा, यो त अनि कति दिनसम्म राख्नुपर्छ यसमा?
10 दिनसम्म
10 दिनसम्म। यहाँ चाहिँ औषधि नै हुन्छ।
औषधि हुनु पर्दैन। औषधि राम्रो सुकाएपछि बासन राम्रो आउँछ।
अनि जति तितो अमिलो हुन्छ त्यति मिठो है, त्यस्तो भनिन्छ।
नानी घर हो
खै म कुट्छु, हजुर बस्नु।
कुट्छ ए मान्ने मान्छे यो किला माथिलाई खुट्टा कोन्ची तले अब डर लाग्न माथि घरमा लैजान चिरनी मेरो छोरा छोरा
हजुरको को हो? ए मेरो
ए नानी बल हुन घुम्न पायो, हामीले घुम्नु भन्नु सक्दैन।
है गाडीले लगिहाल्छ नि, बारपाक घुम्ने भए
खुट्टा धेरै घुम्नु लानु त भने के अब उहाँ बास बस्ने ठाउँमा जाउ हुन्छ।
झ्याउ हुन्छ।
उतै तार्सिङ
उहाँ बास बस्ने ठाउँमा बाहिर दिसा पिसा गर्ने जाउँ
हट के त
हो र?
छिटो हिँड्न सक्दैन।
कति कुट्ने हो बुवा?
अहिले कुट्यो
अझै कुट्नुपर्छ? हजुर त बेसरी बलियो हुनुहुँदो रहेछ है, म त थकाइ लाग्यो नि त।
उहिले म पनि थकाइ लाग्यो, यो हात दुखेछ, कुटेको यो हात पनि दुखेछ।
यसलाई त धेरै नमचाउनु रहेछ ढाडोस।
न कतना साथी कतना आयो घुम्न, कतना साथी आयो
हजुर म एक्लै हो।
हामी एक्लै आमै
त्यही भएर हजुर नि जाऊँ भनेको गाउँमा, म लान्छु भनेको।
अलिअलि खाँदैछ
अर्को आफ्नो मान्छेहरूसँग आयो होला नि।
म।
आफ्नो मान्छे हुनुहुन्छ यहाँ बारपाकी, अनि यतै बसेको। के भन्छ बुवा यसलाई? यसलाई लाङ, यसलाई चाहिँ लाङ तोतो,
लाङ भन्छ लाङ, लाङ टोटो, लाङ टोटो लाङ
लाङ र लाङ तोतो।
थकाली कुराले भयो नानी भयो भयो निकाल्नु।
भयो अब निकाल्ने।
त्यसरी खाने गुन्द्रुक। गुन्द्रुक बनाउने, आफूले पनि खाने, अलिअलि बेच्ने।
बेच्ने चाहिँ अनि कसरी बेच्नुहुन्छ नि?
300 400।
ए मजाले खानुपर्छ, यसरी खानुपर्छ ल।
बुढा मान्छेले भनेर साथी गरेको।
ए पैसा भयो भर्खरै अघि। यो त पाथीले बेच्ने हो कि केजीले बेच्ने हो कि?
यहाँ प्याकमा हालेर बेच्ने।
प्याकमा।
मेरो उमेर 70 र 4।
70 र 4।
70 र 4।
अनि श्रीमती चाहिँ?
श्रीमती चाहिँ 60।
60। कहाँ जानुभयो त अहिले?
घरै।
घरै? यो चाहिँ पसल मात्रै? हेर्नु त बुवा, भयो कि?
बाबाई।
झ्याकुलाई नजाए झारसिङ।
अनि यसरी थिच्नुपर्ने रहेछ, तर थकाइ चाहिँ लाग्ने रहेछ बुवाहरू चाहिँ अलिक।
नानी यहाँ बसेछ, तिमी यहाँ बसी यहाँ।
हजुर। ऊ त्यहाँ छ नि त्यो
चिन्ता रामेछाप।
रामेछाप भन्ने होटल छ नि, त्यो यता यहीँ सिधै जाँदा यो धारा छ नि एउटा,
भोलि बेलुका एकछिन हो।
त्यो छ नि के भन्छ त्यो के घुम्ने टोलीहरू है उहाँहरूको
दे सया न।
बार्खामा त बेसरी घुम्ने आउँछ है, दिनकै आउँछ होला है।
आउँछ यहाँ। यहाँ मुक्तिनाथको बाटो पऱ्यो, त्यहाँ आउँछ।
अँ बेलुका बेलुका चाहिँ घुम्न आउने रहेछ यहाँ। नेपालीहरू आउँछ कि विदेशीहरू अलिक धेरै आउँछ?
नेपाली पनि आउँछ, विदेशीहरू पनि आउँछ।
बाइक हामी बाइक भएको भए कस्तो राम्रो हुन्थ्यो होला, मान्छेहरू बाइक चढेर घुम्न आउँछ। त्यो नै बिर्स्यो मैले अघि, यो के भनेको थियो?
मेरो गुन्द्रुक
जान्छ त।
याङतोतो। याङतोतो।
यहाँ त
भिडियो गरे हुन्छ, भिडियो गरे हुन्छ।
हजुर। ए हुन्छ, उसले बोलायो भनेर ओइ भनेको मैले।
ए
हजुर भन्नेलाई हामीले ओइ भन्छ क्या।
हुन्छ, thank you.
ए गुन्द्रुक बनाउने प्रोसेसमा
ए
या बुवा कस्तो भन्नुभयो अरे यो?
उसको पसल ठुलो छ नि, लान्छ त।
लाङतोतो भन्नु खोजिरहेको छ। लाङतोतोले कुट्दै झ्याम कि झ्याम
उसको पसल चाहिँ ठुलो छ। हुन्छ नानी, बाई भइहाल्नु होस् नानी, सक्नेलाई भनिहाल्ने कता बुढा मान्छे काम गरेर खुट्टा दुख्ने, हात दुख्ने, छिटो हिँड्न सक्दैन।
हो भयो हो नि। हामीलाई त हात दुख्यो।
कोही मान्छेले अब बराटा उनीहरूले गर्छ नि भन्छ।
सोचिया
चिया।
ओ झारसिङ
भोलि बिहान बेलुका अलि बेलुका एकछिन होइन नि।
ए हुल पसल छ यता,
ठुलो छ नि पसल,
लुगा पसल। ए
कोही अलिक ठुलो छ, कोही अलिक सानो पसल।
लुसा
सानो छ
समथिङ कहिले कहिले
म पनि सानोतिनो युट्युबर गर्छु।
हो र? ल ठिक छ भनेपछि के छ नाम?
मेरो त्यही हो, कुसकुस सानो भन्ने। तपाईँ त पोत बनायो नि।
हजुर।
बातमा त सन्देश तिमीहरूले
अन्त बुवा त अलि थकाली बुवा त गुरुङ बुवा जस्तै देखिँदो रहेछ।
मलाई बुढा पनि भयो, पहिले पहिले
अँ हाम्रो गाउँको क्या बार्पाको गुरुङ बाबा बुवाहरू जस्तो क्या
स्काई लुन्जी
अस्ति म पनि भर्खर पुगेर आएँ।
हो र? ठ्याक्कै यो भारी यो भर्ने रहेछ है ठ्याक्कै अन्दाज
ठ्याक्क पर्छ। मेरो घर चाहिँ माथि हो,
माथि कुन?
मेरो चिन्ता
घरको तल पोखरा पछि
ए छोरा दुइटै यहाँ
छोरा
च्याङ्बो गुम्ने।
भयो बुवा।
बहुत ढाका त नानी।
पाउने होला नि त।
Bye bye.
Bye bye. Bye bye.
Bye bye. कहाँ जाँदा रे भाइ?
अहिले
अनि आज सर आछ यार कुटुटुमा।
मार्फा गाउँको गुम्बा।
ल ओ अहिले। ओ मा
बादल पर्सा बिजुली कर।
निना मियु तबला ना।
ल गुम्बा।
छिबा बा छिबा। ओम मने पेमे होम।
ओ माने पेमे हो।
ओम मने पेमे home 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 home.
मार्फाको हो।
Hi. ल है मार्फाको मन्दिर गुम्बामा नि आयो। होम माने ओम माने पेमे होम। प्रा खोजी भयो।
भिडियो चाहिँ
हाई।
आधा
भिडियो रिन हेर्नु त। औ ल हँ चाहिँ गुम्बा या मना मार्फा गुम्बा हो होला है। यता
हो है।
ल यहाँबाट चाहिँ सही देख्दो रहेछ।
पल हजुर।
इभिनिङमा हावा खाँदै है हामी चाहिँ। ल है इभिनिङमा ठिक ठिक छ, ठिक हमारे घुम्न हो गुम्बामा है हामी चाहिँ। भ्यू हेर्दैछौँ। उहाँ पछाडि चाहिँ बवाल देख्दो रहेछ। भिडियो हो
फोटो खिचेको
सबैजना। हाई कसैले भन
हाई हाई, मेरो नाम पूर्णिमा गुरुङ।
नाम भन्दै जाऊ न तिमीहरू सबै। हेलो, मेरो नाम सुशीला गुरुङ। हेलो, मेरो नाम निरा गुरुङ।
हेलो, मेरो नाम मनकुमारी गुरुङ। हेलो, मेरो नाम सानुमाया गुरुङ।
या सानुमायालाई क्या। हेलो, मेरो नाम सानुमाया गुरुङ।
खै तिम्रो नाम? मेरो नाम सुशीला गुरुङ। हेलो, मेरो नाम सैना गुरुङ। हेलो, मेरो नाम सजिना गुरुङ।
ल मर्निङ भ्यू चाहिँ यस्तो, के अरे इभिनिङ भ्यू चाहिँ यस्तो छ है। मर्निङ भ्यू छुट्टै हुन्छ है। उ त्यहाँसम्म आएछ है। ल दामी छ। हामी क्या नाइट भ्यू त मार्फामा त पुरै बजार भइरहेको रहेछ नि त है। आमामामा अहिले त एक्लै आयो नि केही हुन्न होला हौ सब। यो हो गल्ली, ऊ जेरी गल्ली रे यहाँ जेरी मुभीको सुटिङ गरेको भएर। तर हामी विस्तृतमा चाहिँ हामी दिउँसोमा।
ओके, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब चाहिँ मेरो मार्फाको बसाइ सकिसकेको छ। अब चाहिँ म ब्याक टु बार्पा गाउँ। सो अबको नयाँ भिडियोमा चाहिँ हजुरहरूले बार्पा गाउँको भिडियो हेर्न पाउनुहुनेछ र कतिजनाले बाजे बोजूको भिडियो ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो। अब चाहिँ हजुरहरूले बाजे बोजूको गोठको भिडियो हेर्न पाउनुहुनेछ। सो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै सी यु. अब अर्को नयाँ बार्पाको भिडियोमा भेट्नेछौँ। त्यतिसम्मको लागि tata, bye bye. Thank you for watching my video.